चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसन र डाक्टर केसीको जीवन रक्षाको माग गर्दै काठमाडौँमा विशाल विरोध प्रदर्शन। केसीको माग समाधानका लागि सरकार लचिलो बन्दै। संविधान संशोधन विधेयकमा दलीय सहमतिका लागि माओवादी केन्द्रले आजैबाट पहल थाल्ने, प्रदेश टुक्र्याउन नहुने माग गर्दै विभिन्न जिल्लामा प्रदर्शन जारी। अमेरिकी नीति विपरीत नवनिर्वाचित राष्ट्रपति ट्रम्पले ताइवानी राष्ट्रपतिसँग टेलिफोन वार्ता। र सुनसरीको दोहबीमा जारी मनमोहन कप फुटबलको उपाधिका लागि मनाङ र नेपाल आर्मी भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 21 दिन यता आमरण अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीका समर्थकले राजधानीको माइती घरमा बृहत प्रदर्शन गरिरहेका छन्। डाक्टर केसीको जीवन रक्षाका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चिकित्सा क्षेत्रका विभिन्न व्यक्तित्व, कलाकार, विद्यार्थी, नागरिक समाज लगायत प्रदर्शनमा उत्रिएका हुन्। माग सम्बोधनका लागि भन्दै उहाँका प्रतिनिधि र सरकारी पक्षबीच हिजो अबेरसम्म भएको वार्ता त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको बर्खास्तगी र चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा नयाँ डिन नियुक्त गर्ने विषयमा अड्किएको हो। सरकारी पक्षले उपकुलपतिको बर्खास्तगी र आईओएममा नयाँ डिन नियुक्त गर्न प्राविधिक कठिनाई भएको भन्दै ठोस निर्णय पनि लिन सकेको छैन। आईओएमका डिन डाक्टर केशव प्रसाद सिंहले हिजो राजीनामा दिएपछि वरिष्ठताका आधारमा डिन नियुक्त गर्ने वातावरण बन्नेसँगै वार्ताले सकारात्मक दिशा लिए पनि निष्कर्षमा भने अझै पुग्न सकेको छैन। सरकारी वार्ता टोली र केसीका प्रतिनिधिबीच गए राति झण्डै 7 घण्टा वार्ता भएको थियो। सरकारले त्रिवीका उपकुलपतिको निर्णय गर्न उच्चस्तरीय समिति बनाउने र बाँकी माग पूरा गर्दै जाने प्रस्ताव गरे पनि डाक्टर केसीले उपकुलपतिको बर्खास्तगी वा राजीनामाको माग सम्बोधन नभएसम्म अनसन जारी राख्ने अडान लिनुभएको छ।
5 नम्बर प्रदेशबाट तराई र पहाडलाई अलग नगर्न माग गर्दै सो प्रदेश अन्तर्गतका जिल्लाहरूमा आज पनि बिहानैबाट प्रदर्शन भइरहेको छ। सरकारले संसदमा दर्ता गरेको संशोधन विधेयकको विरोधमा रूपन्देही, पाल्पा, गुल्मी लगायतका जिल्लामा प्रदर्शन भएको हो। आज चौथो दिन पनि रूपन्देहीवासीले प्रदर्शन गर्दै बन्द जारी राखेका छन्। बन्दका कारण रूपन्देहीमा यातायात, बजार, औद्योगिक प्रतिष्ठान र कल कारखाना समेत बन्द छन्। पाल्पामा बन्दको असर सदरमुकाम तानसेन लगायत ग्रामीण भेगसम्म परेको छ। बन्दका कारण सिद्धार्थ राजमार्ग र गुल्मी अर्घाखाँची जाने सडकमा सवारी साधन बन्द छन्। बिहानैदेखि विद्यार्थी र युवाहरू सडकमा नारा जुलुस गर्दै हिँडेका छन्। आन्दोलनमा एमाले निकट नेता, कार्यकर्ता, नागरिक समाज, प्राध्यापकको बढी सहभागिता रहेको छ। पाल्पाबाट छुट्ने लामो तथा छोटो दूरीको सवारी साधन बन्द भएका छन्। अनिश्चितकालीन बन्द गुल्मी जिल्लामा भने झन कडा बन्दै गएको छ। प्रदर्शनकारीले बिहानैदेखि गुल्मीका विभिन्न स्थानमा जुलुससहित प्रदर्शन गरेका छन्। राजनैतिक दलले गाउँ स्तरमा समेत आन्दोलनका लागि निर्देशन गरेपछि जिल्लाका ग्रामीण क्षेत्र र बजारहरूमा समेत आन्दोलन चर्किएको छ।
सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकमा दलीय सहमति खोज्न सत्तारूढ माओवादी केन्द्रले पहल गर्ने भएको छ। विधेयक दर्ता भए लगतै प्रमुख प्रतिपक्षी एमाले लगायत सत्तारूढ दलकै नेताहरू विरोधमा उत्रिएपछि माओवादी केन्द्रले सहमतिको पहल थाल्ने निर्णय गरेको हो। माओवादी केन्द्रको बिहान बसेको केन्द्रीय कार्यालय बैठकले संविधान संशोधन विधेयकमा दलीय सहमतिका लागि पहल गर्ने निर्णय गरेको सो पार्टीका नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। विधेयकको विरोधमा प्रमुख प्रतिपक्षी एमाले लगायत केही साना दलले संसद अवरुद्ध गरेका छन् भने एमाले सडक आन्दोलन गरिरहेको छ। यस्तै मधेसी मोर्चाले समेत संविधान संशोधन विधेयक नमान्ने बताएपछि सरकारलाई अप्ठ्यारो परेको छ। जसका लागि संविधान संशोधन गरेको हो उसैले समेत नमान्ने बताएपछि पहिला दलीय सहमति खोज्नका लागि पहल गर्ने निर्णय भएको सापकोटाले बताउनुभयो। राजधानीको लाजिमपाट स्थित प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालको निजी निवासमा बसेको बैठकले प्रमुख प्रतिपक्षी एमाले र मधेसी मोर्चासँग संविधान संशोधन प्रस्तावबारे आजै छलफल गर्ने निर्णय गरेको छ। यसैबीच माओवादी पोलिट ब्युरो बैठक पनि आज बस्दैछ। गत शनिबारबाट सुरु बैठकमा संगठन निर्माण तथा चुनावी रणनीतिबारे छलफल भइरहेको छ। आजको बैठक राजधानीको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा अपराह्न 3 बजे बस्नेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा अपराह्न 2 बजेपछि बस्ने बैठकले सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयकबारे आधिकारिक धारणा तय गर्ने नेता राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। त्यस्तै पार्टीको आसन्न महाधिवेशन, पार्टी एकीकरणको समीक्षा लगायत स्थानीय तहमा पार्टी एकीकरणको विषयमा पनि आजको बैठकमा छलफल हुनेछ। संसदको चौथो ठूलो शक्ति राप्रपाले संविधान संशोधन मार्फत समस्या समाधान गर्नु आवश्यक रहेको स्पष्ट पारे पनि प्रदेश नम्बर 5 लाई टुक्राउने गरी आएको संशोधन प्रस्तावलाई भने आँखा चिम्लेर स्वीकार्न भने नसक्ने बताएको छ।
पाँचथरमा आज बिहान भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। झापाको बिर्ता मोडबाट ताप्लेजुङ जाँदै गरेको मे 1 ख 1849 नम्बरको ट्रक पाँचथर भारपामा सडकबाट खस्दा चालक मोहन कुमार राईको मृत्यु भएको पाँचथरका प्रहरीले जनाएका छन्। दुर्घटनाको कारण भने खुल्न सकेको छैन।
पर्वत दुर्गम गाउँका 8वटा लघु जलविद्युत आयोजना बन्द भएका छन्। डेढ दशक अघिदेखि युएनडीपी, विश्व बैंक र नेपाल सरकारको लगानीमा निर्माण भएका जिल्लाका 11 आयोजनामध्ये 8वटा पूर्ण रूपमा बन्द भएका हुन्। पछिल्ला केही वर्ष यता सामुदायिक विद्युतीकरण मार्फत गाउँमा विद्युतीकरण लाइन पुगेपछि लघु जलविद्युत आयोजना धमाधम बन्द हुन थालेका हुन्। सहरमा विद्युत भार कटौती हुँदा पनि सधैँ उज्यालो रहने गाउँ आयोजनाहरू बन्द भएपछि अँध्यारोमा बस्न बाध्य भएका छन्। 12 किलोवाटको अगुवा खोला, 7.5 किलोवाटको गढीसिद्धि, 11 किलोवाटको बाछा खोला, 12 किलोवाटको गेडी खोला, 16 किलोवाटको धुवाकोट र 16 किलोवाटकै घटे खोला लघु जलविद्युत आयोजनाहरू पूर्ण रूपमा बन्द भएका हुन्। यस्तै 19 किलोवाट क्षमताको बाछा खोलामा र 21 किलोवाट क्षमताको बाछा खोला लघु जलविद्युत आयोजनाले पनि उत्पादन बन्द गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी नीति विपरीत ताइवानका राष्ट्रपतिसँग टेलिफोन वार्ता गर्नुभएको छ। सन् 1979मा औपचारिक सम्बन्ध तोडिएपछि स्थापित अमेरिकी नीतिको अवज्ञा गर्दै ट्रम्पले ताइवानका राष्ट्रपति साई एङ्गवेनसँग टेलिफोन वार्ता गर्नुभएको हो। दुई नेताबीच आर्थिक, राजनैतिक तथा सुरक्षा क्षेत्रमा सहकार्य गर्ने विषयमा कुराकानी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाले ताइवानसँग सन् 1979मा कूटनीतिक सम्बन्ध तोड्दै बेइजिङको एक चीन नीतिप्रति ऐक्यबद्धता जनाएको थियो। चीनले ताइवानलाई आफ्नो एक प्रान्तका रूपमा लिने गरेको भए पनि ताइवानले आफू स्वतन्त्र राष्ट्र रहेको दावी गर्दै आएको छ। अमेरिकाले भने ताइवानसँग मित्रवत तथा अनौपचारिक सम्बन्ध राख्दै आए पनि चीनसँगको समर्थनपछि दुवै मुलुकबीच कुनै संवाद भएको थिएन। ट्रम्प र ताइवानका राष्ट्रपतिको वार्ताको विषयमा चीनले कुनै प्रतिक्रिया जनाएको छैन। यद्यपि यो वार्ताले अमेरिका र चीन बीचको सम्बन्धमा केही प्रभाव पार्न सक्ने आकलन भने गरिएको छ।
वायु प्रदूषण नियन्त्रण गर्ने भन्दै फ्रान्स, मेक्सिको र ग्रिसले सन् 2025 सम्म डिजेलबाट चल्ने सवारी साधन विस्थापित गरिसक्ने बताएका छन्। सम्बन्धित मुलुकका अधिकारीले सर्वसाधारणलाई साइकल, पैदल अथवा अन्य वैकल्पिक सवारी साधनको प्रयोग गर्न आग्रह गरेको छ। विश्वका ऐतिहासिक सहर पेरिस, मेक्सिको र एथेन्सको वास्तविक सुन्दरतामा कमी आउन नदिने योजनाका साथै मानव स्वास्थ्य र पर्यावरण जोगाउनका लागि समेत यो कदम चालिएको सरकारी अधिकारीहरूले जनाएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार हरेक वर्ष वायु प्रदूषणका कारण मात्र 30 जनाको मृत्यु हुने गरेको छ। जलवायु संकटलाई कम गर्न यो कदम स्वागत योग्य भएको विश्लेषण गरिएको छ।
अब खेल प्रसङ्ग। सुनसरीको दुहवीमा जारी मनमोहन गोल्ड कप फुटबलको उपाधिका लागि आज मनाङ मर्स्याङदी र विभागीय नेपाल आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। खेल दुहवी रङ्गशालामा अपराह्न 3 बजेपछि सुरु हुनेछ। मनाङले झापा 11लाई तथा आर्मीले पाहुना टोली भुटानको फेन्स क्लबलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका थिए। नेपाल, भारत र भुटानका 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले ट्रफी सहित 3,01,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ।
आसन्न साग खेलकुदको मिति तय गर्ने विषयमा साउथ एसियन ओलम्पिक कमिटिको बैठक बसिरहेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा जारी बैठकले नेपालमा हुने तय भएको 13औं साग खेलकुदको मिति टुङ्गो लगाउने बताइएको छ। बिहान उद्घाटन सत्र सकिएको बैठकमा अहिले विभिन्न एजेन्डामाथि छलफल भइरहेको छ। आजको बैठकमा एसियन ओलम्पिक कमिटिको मुख्यालय काठमाडौँमा राख्ने विषयमा पनि छलफल हुने कार्यसूची छ। बैठकपछि कमिटिले आजै पत्रकार सम्मेलन गरी निर्णय सार्वजनिक गर्ने जनाएको छ। बैठकमा पाकिस्तान, भुटान, बंगलादेश, श्रीलङ्का र नेपालका प्रतिनिधि सहभागी छन्।
स्पेनिस लालिगा फुटबलमा आज राति बार्सिलोना र रियल मड्रिड बीच प्रतिस्पर्धा हुँदैछ। खेल बार्साको घरेलु मैदान नाउ क्याम्पमा नेपाली समयअनुसार राति 9 बजे सुरु हुनेछ। लालिगामा रियल 33 अङ्कसहित शीर्ष स्थानमा छ भने बार्सा 27 अङ्कसहित दोस्रो स्थानमा छ। बार्सिलोना विरुद्धको खेलमा रियल स्ट्राइकर गारेथ बेल बिनै मैदान उत्रने तयारी गरेको छ। अघिल्लो साता चोट बोकेका बेललाई बेन्चमा राखेर प्रशिक्षक जिनेदिन जिदानेले क्रिस्टियानो रोनाल्डो र करिम बेन्जिमालाई अग्रपन्थीको जिम्मेवारी सुम्पिएका छन्। बार्साका चोटग्रस्त मिडफिल्डर आन्द्रेस इनेस्टा भने आजको खेलमा फर्कने सम्भावना रहेको छ। लालिगा फुटबलमा आज ग्रानाडा र सेभिल्ला तथा लेगानेस र भिल्लारियल बीच पनि प्रतिस्पर्धा हुनेछ। उता इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7 खेल हुँदैछन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग भने एकपटक। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसन र डाक्टर केसीको जीवन रक्षाको माग गर्दै काठमाडौँमा विशाल विरोध प्रदर्शन। केसीको माग समाधानका लागि सरकार लचिलो बन्दै। संविधान संशोधन विधेयकमा दलीय सहमतिका लागि माओवादी केन्द्रले आजैबाट पहल थाल्ने, प्रदेश टुक्र्याउन नहुने माग गर्दै विभिन्न जिल्लामा प्रदर्शन जारी। अमेरिकी नीति विपरीत नवनिर्वाचित राष्ट्रपति ट्रम्पद्वारा ताइवानी राष्ट्रपतिसँग टेलिफोन वार्ता। र सुनसरीको दोहबीमा जारी मनमोहन कप फुटबलको उपाधिका लागि मनाङ र नेपाल आर्मी भिड्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई लक्ष्मी र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।